चाइनाबाट आएको बाटो छेउमा चिहानले भरिएको पहाड यस्तो छ।
यो दाजुको पछाडिपट्टि भएको चाहिँ सबै चिहान हो दाजु।
यो चिहानै चिहान हो सबै।
यहाँ चाहिँ कस्तो काल पुगेर मरेको मान्छेहरू मात्रै यहाँ ल्याउँछ कि त्यस्तो झुन्डेकोहरू त्यस्तो ल्याउने धेरै?
झुन्डेको छैन यहाँ, झुन्डेको होइन, यो सबै यो काल अब पुगेरै यहाँ मरेकोहरू मात्रै छ।
विश्वकै शक्तिशाली राष्ट्र चीनसँग जोडिन लागेको हाइवे छेउमा चिहानले भरिएको पहाड किन छ त? अनि किन यहाँ यति धेरै चिहानहरू बनाइएको छ त? आज हामी रहस्य खोतल्ने कोसिस गर्नेछौँ। भोजपुरेहरूले जोखिमपूर्ण तरिकाले पिखुवाको बाटो पार गर्दै तराई झर्ने यो कहाली लाग्दो जहाँगरको बाटोको अवस्था कस्तो छ अनि नेपालको यस्तो सुन्दर गाउँमा किन आज बस्ती नै उठेर हिँडिरहेको छ त? कुरा बुझ्ने कोसिस गर्नेछौँ।
भनेपछि अब तपाईँहरूको सेकापछि गाउँ सकिने भयो। अब
गाउँ सकिन्छ, विरक्तै लाग्छ नि कोही कोही बेला त यसो सम्झिँदा त।
चाइना जाने भन्छ यो रुट।
यो चिन जाने बाटो हो यो।
हजुर।
यही चिहान भएको डाँडा छेउमा रहेको 400 मिटर पुल तल 80 मुरी धान कसरी फलाइन्छ त हामी बुझ्ने कोसिस गर्नेछौँ। रित्तिसकेको गाउँको अवस्था बुझ्दै आजको भिडियो निकै नै जानकारीमूलक अनि रोचक हुनेछ। आज हामी अद्भुत तथा अचम्मको ठाउँहरू निहाल्दै सुन्दर सुन्दर गाउँहरू पनि देखाउनेछौँ। लौ है त दर्शकवृन्दहरू, ढिला नगरी लागौँ है त चाइनासँग जोडिन लागेको बाटो आसपासको भूगोलसम्मको यात्रामा। दर्शकवृन्दहरू, अहिले हामी छौँ पौवादुङमा गाउँपालिकामा रहेको ठुलो दुङमा भन्ने सुन्दर गाउँमा। प्राय बारीका कान्लाहरूमा प्रशस्त ढुङ्गाहरू लगाइएका भेटिन्छ। पहाडकै गाउँ भए पनि यो ठाउँमा निकै नै बाक्लो घरहरू देख्न सकिन्छ। निला टिनहरूले छाइएका गाउँले प्रकृतिका घरहरू पहाडमा बुट्टा परे जस्तो निकै नै आकर्षक देखिन्छन्। ठुलो दुम्मा गाउँको सिरानमा नै सल्लाहगारी पनि देख्न सकिन्छ। तपाईँहरू पनि मध्य पहाडी लोकमार्गबाट च्याङ्ग्रे हुँदै यो स्थानसम्म सहजै पुग्न सक्नुहुन्छ। तपाईँलाई यो ठुलो दुम्मा गाउँ कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला।
सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी यो ठुलो दुम्मा गाउँबाट थोरै अगाडि बढिरहेका छौँ। अब यो गाउँबाट चाहिँ हामी सिधै तपाईँको तल पिखुवा दोभान जुन अरुण नदीसँग मिसिन्छ हामी त्यहाँसम्म लागिरहेका छौँ। अब यो हामी ठुलो दुम्माबाट यात्रा गरिरहँदाखेरि चाहिँ यस्तै ठ्याक्कै गाउँको सिरानतिर चाहिँ जङ्गलहरू पनि रहेछ, सानो सानो टाइपको जङ्गलहरू छ। यो ठाउँलाई चाहिँ देवीथान डाँडा भनेर भन्दो रहेछ। यहाँ देवीथान यता आसपासतिर हुनुपर्छ। पौवादुङमा गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालय यहाँ रहेछ है। ठुल्ठुलो टारबारीहरू रहेछ क्या यतातिर, तर सबै टारबारीहरू चाहिँ रातमाटो प्रशस्तै पाइँदो रहेछ यतातिर। सिधै पिखुवा खोलाको दोभान भेट्नको लागि अगाडि बढ्दैछौँ। त्यहाँ एउटा के त्यस्तो ऐतिहासिक डाँडा पनि छ भन्ने हामीले एउटा सुनेका थियौँ, त्यो पनि हामी निहाल्दै अगाडि बढ्छौँ। तर यो ठुलो दुम्मातर्फको भूगोल चाहिँ एकदमै रातो रहेछ है, रातमाटो पुरै कम्प्लिटली। हेर्नु न कत्रो विशाल विशाल टारबारीहरू रहेछ यो ठुलो दुम्मातिर। आमामा, बाटो बिर्सेर हेर्नु न साथीहरू यार, फेरि दोहोरो मचाइ भयो, दोहोरो फर्किनु पर्ने अवस्था आयो। लगभग मेरो 5-10 मिनट समय चाहिँ गयो क्या, यहाँबाट उँधो लाग्नुपर्ने रहेछ, गलत बाटो हुँदै आएर। यो बाटोले चाहिँ पौवादुङमा गाउँपालिका र भोजपुरको हतुवागढी गाउँपालिकालाई जोड्ने काम गर्दो रहेछ मित्रहरू। ल साथीहरू, ठुलो दुम्मा गाउँबाट निकै तल झरेपछि यसरी बर पिपल रुख भएको ठाउँ पनि आइपुग्यो। यता बर उता पिपल रहेछ। ल साथीभाइहरू, अब चाहिँ यसरी हामीले हिँड्दै जाँदाखेरि सल्लाहघारीको बिचबाट यसरी सडक खनिएको रहेछ। सानो जङ्गल छ अनि जङ्गलको बिचमा यसरी कच्ची बाटोलाई हामी पछ्याउँदैछौँ। बर पिपल र चौतारीहरू चाहिँ अत्यधिक देख्दैछु कि म यतातिर। यहाँ पनि हेर्नु त 4-5वटा बर पिपलहरू छ। साथीभाइहरू, यतातिरको यो सल्लाहघारीहरू चाहिँ प्रशस्त रहेछ। सल्लाहघारी नै सल्लाहघारीको जङ्गल रहेछ। यस्तो जङ्गलको बिचमा खनिएको सडकहरू चाहिँ निकै आकर्षक देखिन्छ के। खै किन किन यो सल्लाहघारीहरूले बाटोलाई निकै नै सुहाउँदिलो बनाउँछ कि, मलाई चाहिँ त्यस्तो लाग्छ पर्सनली चाहिँ।
सल्लाहघारी छिचोलेर केही बेरको ओह्रालो यात्रापछि हामी पुग्यौँ मार्ताङ गाउँ। यो गाउँबाट पारीतर्फ निहाल्दा चाइना जोडिने किमाथाङका जोडिने सडक निर्माण हुँदै गरेको दृश्य देख्न सकिन्छ। त्यही वारी अरुण र पिखुवाको दोभानभन्दा केही माथि मार्ताङ गाउँ प्रष्ट देखिरहेको थियो। लगभग 10-12 घर जस्तो पातलो बस्ती देखिरहेको यो मार्ताङ गाउँको चारैतर्फ बारीहरू निर्माण गरिएको देखिन्थ्यो भने प्राय बारीका कान्लाका भित्ताहरू प्राय ढुङ्गाले बनाइएको छ।
यस्तै परिवेशको मार्ताङ गाउँका एक स्थानीय दाईसँग संयोगले भेट भयो।
पानीको त ठुलो सङ्कट थिएछ नि,
नभए त पानी त हामी त
कति समय लाग्थ्यो पहिला? 2 घन्टा?
2 घन्टा 3 घन्टा।
आम्मामा, उत्रो टाढो जानुपर्ने है।
अनि अहिले त त्यो पँधेरोहरू पनि सुकिगएको छ।
तपाईँको बाउबाजे पुर्खाहरूले त्यत्रो दुःख गर्नुभएछ नि।
अनि मै थुप्रो दुःख गर्नुभयो नि,
यतापट्टि अहिले गाउँघरतिर पनि धेरै घरहरूले छोड्दै जानुभएछ त।
सबै
हजुर,
छोड्दै गयो। अब
पहिला कति घर थियो दाजु?
पहिला त हामी यहाँ त थुप्रो घर 20-22 घर थियौँ, अहिले त 10-15 घर होला।
20-22 घर थियो पहिला। अनि त्यो मान्छेहरू कता गए सबै?
ए उँधो मधेसतिर।
मार्ताङ गाउँबाट म पुनः ओह्रालो लागेँ। यहाँबाट त्यहीँ तल पिखुवा दोभान पनि देखि नै रहेको थियो। म अब मार्ताङ गाउँबाट पुनः पिखुवा दोभानतिर ओह्रालो हानिएँ।
ल साथीभाइहरू, अहिले चाहिँ हामी यो मार्ताम भन्ने गाउँ आइपुगेछौँ। यतातिर हेर्ने भने ढुङ्गा बारीको कान्लाभरि चाहिँ प्रशस्त ढुङ्गाहरू लगाइएको देख्न सकिन्छ है। हेरौँ त ल, कुनै कान्ला खाली छैन कि, हरेक कान्लामा चाहिँ यसरी ढुङ्गा लगाइएको रहेछ कि। हेरौँ त साथीहरू, यो गाउँमा कत्रो कत्रो रहेछ यो कटहरको रुखहरू नि, पुरानो पुरानो, तर फल्नु चाहिँ फलिरहेछ अझै पनि यो गाउँमा। हेर्नु न यो घरहरू, यो घरले छोडेको हुनुपर्छ यो बारी। ल साथीहरू, ऊ तल हाम्रो पिखुवा दोभान देखिन थालिसक्यो, निकै तल देखिँदैछ। यस्तो बाटोमा यात्रा गरिरहँदाखेरि चाहिँ एकदम अन्नकन्ठा ठाउँमा हिँडे जस्तो महसुस हुने के, सुनसान, कोही छैन, साना साना पोथ्राहरू देखिँदैछ, मान्छेहरूको चहलपहल छैन, सुनसान छ यो ठाउँहरू। सायद केही वर्ष पहिलासम्म यो बाटोमा निकै ठुलै चहलपहल हुन्थ्यो होला, तर अहिले चाहिँ हेर्ने भने चहलपहल एकदम शून्य भइसकेको छ।
केही बेरको ओह्रालो यात्रापछि म पुगेँ बाह्रबिसे गाउँ। एकदमै पातलो बस्ती रहेको यो गाउँ यो भेगकै सबैभन्दा अन्तिम गाउँ पनि हो। पिखुवा खोलादेखि केही मिटर माथि रहेको यो गाउँ निकै नै आकर्षक देखिरहेको छ। योभन्दा तल अब कुनै अन्य गाउँ नै छैन। अब भने म चाहिँ बाह्रबिसेबाट अझै ओह्रालो लागेँ।
अब यो गाउँलाई चाहिँ बाह्र बिसे गाउँ भन्दो रहेछ। अब विविध कारणहरूले गर्दा होला धेरै जग्गाहरू बाँझिएको जस्तो पनि देखिन्छ। ल साथीहरू, यो गाउँलाई चाहिँ बाह्र बिसे गाउँ भन्दो रहेछ। सानो पहाडमा रहेको सानो गाउँ रहेछ। अब यहाँ तल हाम्रो पिखुवा खोला देखा पर्न थालिसकेको छ। पहिला पहिला हाम्रो पुर्खाहरू चाहिँ यही तलको खोला हुँदै 22 जग्गा तर्दै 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 ज्यानको बाजी थापेर यो बाटो हुँदै आउनुहुन्थ्यो पहिला पहिला चाहिँ तराई झर्नको लागि। तल हाम्रो पिखुवा खोला पनि देखिरहेछ, ऊ तलको बाटो हुँदै हुँदै उहाँहरू आउनुहुन्थ्यो। यस्तो छ बाटो चाहिँ साथीहरू, भिरै भिरको बाटो छ, भिर काटेर बनाएको बाटो रहेछ, फेरि कच्ची बाटो छ कि अलिकति जोगेर हिँड्नुपर्ने हुन्छ। हामी ऊ त अग्लो डाँडामा पनि जान्छौँ एकचोटि, अनि के छ त्यहाँको स्थिति हामी अवलोकन गर्छौँ। अब पारिपट्टि चाहिँ अरुण कोरिडोरको बाटो पनि देखा परिसकेको छ है। अब यहाँ अरुण नदी चाहिँ तल देखिन थालिसकेको छ। यो बाटो त खासै मान्छेहरू यात्रा नै नगर्ने रहेछ। अब भविष्यमा चाहिँ के हुन्छ थाहा भएन होइन, तर अहिले चाहिँ खासै मान्छे नै भेटिएको छैन कि अहिलेसम्म। यत्रो भइसक्यो मैले यात्रा गरेको होइन। अब पिखुवा खोलाको दोभान पुग्नको लागि चाहिँ अब धेरै 5-6 मिनटमा पुगिन्छ होला हामी। अब यो हाम्रो चाइनाबाट बगेर आएको अरुण नदी मेरो देब्रेपट्टि छ। चाइनाबाट बगेर आइसक्यो भनेपछि धेरै टाढाबाट बगेर आएको नदी हो यो चाहिँ होइन। यहाँ तल पनि एउटा घर त रहेछ, यस्तो ठाउँमा घर रहेछ। यहाँ अहिले कोही दाईहरूसँग भेट भयो भने हामी थोरै कुराकानी पनि गर्छौँ। तर घर चाहिँ घरमा कोही मान्छे बस्नुहुन्छ पनि होला सायद। यता आँपको बोटहरू अझै आँप प्रशस्त फलेको देख्न सकिन्छ। यस्तो छ साथीहरू।
केही तल पुगिसकेपछि मेरो भेट एक स्थानीय दाईसँग भयो। उहाँले अब मलाई पिखुवा खोला र अरुण नदीले निर्माण गरेको पहाड घुमाउनु हुने भयो। पारिपट्टि चाइनातर्फ जोडिने बाटो छेउमा नै देखिरहेको थियो। हामी भने छेउमै रहेको पहाडतर्फ उकालो लाग्यौँ।
ल साथीहरू, अहिले हामी यो पिखुवा दोभान छेउमा आइसकेका छौँ। एकजना हाम्रो स्थानीय दाईसँग भेट भयो। उहाँ चाहिँ सम्भवतः अहिले यो खोलामा गएर पौडी खेलेर आउँदै हुनुहुन्छ होला नि त, स्विमिङ गरेर आउनुभयो हो?
कुलो निकाल्नु
ए कुलो। यहाँ तपाईँहरू कति घर हुनुहुन्छ जम्मा, अलिकति थोरै भनिदिनु न।
हामी एक घर मात्र यो एरिया चाहिँ मात्र एक घर।
मात्रै एक घर? सम्पूर्ण दर्शकवृन्दहरू, अब हामी यहाँको स्थानीय हाम्रो दाईसँग हामी जाँदैछौँ। दाईको नाम के पो भन्नुभयो दाई?
बिन्द्रबहादुर है।
बिन्द्रबहादुर राई दाईसँग हामी पिखुवा दोभानमा आएर गफ गर्दै गर्दै यहाँ माथि चिहान डाँडा छ अरे, त्यहाँ जान्छौँ हामी। अनि तर हावा त गजबले चलिरहेको छ दाइ है।
हावा त यहाँ त सधैँ यस्तै हो, यस्तै हो।
यस्तै हो सधैँ यस्तै हो। बाइक चलाउनु पऱ्यो भने यहीँबाट चलाउनु?
यताबाट अलिक परतिर यता हो, यताबाट यो चाहिँ मान्छे हिँड्ने यहाँनिर छ।
ए सड्के सड्कै बाटो होला है। यो त ठुलो पुल पो रहेछ है।
यो पुल त तपाईँको 400 मिटर के कति छ होला।
भने त भोजपुरकै सबभन्दा लामो पुल हो कि हो त?
यो सबैभन्दा यो लामो पुल।
ए ल साथीहरू यस्तो रहेछ कुरो चाहिँ। अनि बाइकलाई चाहिँ यहाँ माथि
बाइक ल्याउने यही बाटो हो।
यो बाटो आउँछ त यस्तोमा?
हजुर, दुई तिनजनै चाहिन्छ कि, उकालो छ।
त्यतिकै नआउनुहोस्, धेरै गाह्रो, धेरै गाह्रो रहेछ
फेरि यहाँबाट यता मान्छेले नै यो बाटो रोड बनाउने हालचालको लागि यहाँ योजना छ।
यता। ए सडक जोड्ने भन्ने कुरो चाहिँ यहीँसम्म।
हजुर, यो पारीको जस्तै यो केही दिनको लागि बाइक कुदाउने
हजुर यो त पहिला घर पनि थियो कि हो दाइ?
यहाँ थियो।
घर भत्कियो, मान्छे कता लाग्नु भएको छ
हजुर, यहाँ थियो। यो धरानतिर अहिले धरान कता कता हङकङ
यस्तो ठाउँमा? ए तपाईँकै छिमेकीहरू हुन्छ है।
छिमेकी।
साथीहरू यस्तो भएछ है। यो चाहिँ घर थिएछ पहिला, घर चाहिँ लडेछ, इन्डियन लाउरेको घर रहेछ।
यो चाहिँ तपाईँको इन्डिया लाउरेको घर। हजुर,
अनि उहाँ चाहिँ अहिले यहाँ बस्नु।
उहाँ चाहिँ बित्नु भएको।
त्यो चाहिँ पहिला लाउरेको घर अरे, घरको जग मात्रै सरेछ यहाँ चाहिँ। दाजुले भन्नुहुन्छ भत्किसक्यो भन्नुहुन्छ यो ठाउँमा।
यो लाउरे यो खेती गर्दाखेरिको समयमा चाहिँ यहाँ बस्नुभएको रहेछ।
ए लाउरे,
मैले पनि हल्का मात्रै भेटाएको।
ए भनेपछि तपाईँ यहाँ झर्दाखेरि यो घर चाहिँ सिँगै थियो?
हजुर, यो सिँगै थियो। यो अलिअलि अलिक भट्किँदै भट्किँदै यो चाहिँ अब निशाना मात्रै छ।
ए यहीँसम्म जग रहेछ नि।
हजुर, होइन यहाँ त दुई स्टेप घर त थियो नि।
ए दुईवटा घर थियो।
तल्लो स्टेपमा किचन, माथिल्लो स्टेपमा चाहिँ अब सुत्ने बस्ने।
अँ भनेपछि उहाँले चियाहरू पनि बेच्नुहुन्थ्यो क्या, खाजाहरू।
त्यस्तै हो।
यो पुलबाट आउनु बित्तिकै खाजा खाने ठाउँ।
हजुर हजुर, चिया हजुर, जाँड पानी यसो अब
अब अहिले त यो बाटो मान्छे हिँड्नै छोड होला है होइन?
पहाड निकै नै सुन्दर छ। डाँडाको चुचुरोमा पुगिसकेपछि निकै नै हावा चल्छ। गर्मी छल्नको लागि यहाँ खेती गर्ने दाईहरू यही डाँडामा आउनु हुँदो रहेछ। यो डाँडाको चुचुरोबाट पिखुवा र अरुणको दृश्य पनि मजाले निहाल्न सकिने रहेछ।
उहाँ चाहिँ लाग्नु भयो यस्तो झोड गाडीमा। तर काँडा रहेछ नि त यहाँ त धेरै
होइन, यो कोङमा नै भन्छ के हो के हो, खोज्दैन।
घोच्दैन। यो चाहिँ पहिलाको मूल बाटै हो त यो?
यो मूल बाटो होइन, यो चाहिँ तपाईँको गोठाले हिँड्ने बाटो हो।
ए हजुर, चौतारा पनि रहेछ यहाँ चाहिँ होइन?
यो चौतारा पनि होइन, यो मेरो विचारमा चाहिँ यो चिहान नै जस्तो लाग्दैछ।
यो मान्छेको चिया नै हो त?
हो, चिहान नै हो यो,
हाम्रो दाइ र हामी चाहिँ यो चिया नै होइन। यो त पहिला कुलो थियो दाइ।
कुलो होइन। यो पुलको यो जुन चाहिँ यो कुलेसो कटाएको क्या यो।
ए तपाईँहरू त यहाँ डेली आउनुहुन्छ होला दाइ?
यहाँ खै वस्तुहरू यसो खोज्न आउँछौँ
यो चाहिँ तपाईँको हावा खाने ठाउँ हो?
होइन, यहाँ हावा खान आउँदैन मान्छे यहाँ।
किन दाजु?
ए कि आउने यो कामै हुँदैन।
ए
यसो वस्तुहरू हरायो भने बाख्राहरू।
खासमा चियान भनेर नै यो ठाउँमा नआउने होला मान्छेहरू, डराउँछ हो मान्छेहरू आउनु।
हजुर, यो होइन डराउँदैन। यता चाहिँ चिहान घारी छ क्या,
अहिले पनि टेकेको ठाउँमा पनि चियानै छ क्या दाइ?
यहाँ चिहान घारी भनेको यो
नयाँ नयाँ चियान पठाएको त दाइ,
नयाँ भन्दा पनि धेरै धेरै वर्षकै हो,
धेरै वर्ष पुरानो पुरानो भइसक्यो त।
पुरानो लगभग 7-8 साल भइसकेको चिहानहरू हो।
ए यता पनि चियान हो क्या?
यो चाहिँ ढुङ्गा निकालेको होला।
ए हो, चियानमा त नटेकौँ न फेरि होइन।
हजुर हजुर, चिहानै हो यो।
यता सबै चियान हो सबै,
हजुर, यो यिनीहरू, हजुर यो यिनीहरू त्यो
यो थुप्रोहरू सबै चियान हो। आमामामा दाइले भन्दै हुनुहुन्छ यो ढुङ्गाको थुप्रो देखेको को करायो पारिपट्टि?
बच्चाहरू होला, बच्चाहरू पौडी खेल्दै होला।
हजुर यिनीहरू डुब्दैन त्यस्तोमा?
बानी के सब खेल्नुहुन्छ।
यो ठाउँमा चियान बनाउनुको मेन रिजन चाहिँ होला दाइ होइन, यहाँ चाहिँ ढुङ्गाको समस्या नहुने छ नि त,
ढुङ्गाको समस्या नहुने। अर्को कुरा यो तपाईँको चारैतिरबाट चाहिँ देखिने ठाउँ क्या।
हावा। तर चियान त खासै गएर गएर खनिँदैन क्या, होचो होचै छ त।
होइन यो ढुङ्गा मासतिर यो गहिरै खन्छ।
कति लगभग जम्मा कति फिट छ त?
एक मान्छे चाहिँ पुरै डुब्छ।
ल सबै चियान है साथी, यो ढुङ्गा हो, यो ढुङ्गा भएको इलाकाहरू सबै चियानै चियान दाइले भन्दै हुनुहुन्छ।
चिहानै हो यो
यो चाहिँ कपुर थानमै बनाएको छ माथि। अहिले त्यस्तो डाँडामा दाजु पानी पर्नु थाल्यो नि माथि त है, हेर्नु त।
हो, पानी जस्तो छ।
ल साथीहरू, अहिले चाहिँ हामी यस्तो रमाइलो ठाउँमा छौँ कि भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिका वडा नम्बर 6 को अन्तिम भाग भनौँ यसलाई चाहिँ।
चिहान डाँडा।
हामी यो चियान डाँडा भन्ने ठाउँमा छौँ र यो तल हाम्रो पिखुवा दोभान, जसको शिर भनेको चाहिँ माथि मयुङ डाँडा रहेको छ। मयुङ डाँडाबाट बग्दै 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 आएर पिखुवा चाहिँ यहाँ आएर मिसिँदो रहेछ। त्यसपछि यो पारिपट्टि देखिरहेको ठुलो नदी चाहिँ हाम्रो अरुण नदी, जुन नदी चाहिँ चाइनाबाट बगेर आउँछ। चाइनामा यसलाई फुङ्सु नदी के भन्छ, यो नेपाल आएपछि मात्रै यसलाई अरुण भनिन्छ। त्यस्तो नदी छ यतापट्टि चाहिँ अरुण र पिखुवाको दोभान भएको ठाउँमा उभिएर हाम्रो दाइसँग गफ गर्दैछौँ। ल हेरौँ त साथीहरू, यस्तो ठाउँमा चाहिँ दाजुको घर रहेछ। अनि यतातिर चाहिँ दाजुको पछाडिपट्टि भएको चाहिँ सबै चिहान हो दाजु,
यो चिहानै चिहान हो सबै।
सिँगै पाखा।
हजुर।
काल पुगेर मरेको मान्छेहरू मात्रै यहाँ ल्याउँछ कि त्यस्तो झुन्डेकोहरू त्यस्तो ल्याउने धेरै?
झुन्डेको छैन यहाँ, झुन्डेको होइन, यो सबै यो काल अब पुगेरै यहाँ मरेकोहरू मात्रै छ।
झुन्डेको छैन है।
झुन्डेर त्यो के त्यो त्यस्तो होइन, मरेकोहरू चाहिँ छैन।
अनि यहाँ माथिसम्म ल्याउनलाई त 4-5 घन्टा लाग्छ होला हौ त माथिबाट त त्यत्रो।
होइन, त्यो जुन चाहिँ यो डाँडा देखिँदैछ नि, त्यो डाँडादेखि मासतिरको होइन, त्यो एरियाको मात्र
अँ हजुर। ए त्यहाँबाट लगभग आधी घन्टा झर्छ यहाँ,
आधी घन्टामा आइपुग्छ।
आधी घन्टामा यहाँ तल झारेर लास गाडेर जान्छ मान्छेहरू
र यो एरिया माथिल्लो गाउँ यति हो।
है। हजुर। यहाँ लगभग कति वर्ष पुरानो चिहानहरू छ दाइ?
यो तपाईँको छ होला 30, 40, 45
त्यत्रो पुरानो पुरानो चिहान छ है।
त्यतिसम्मको पुरानोहरू पनि छैन
सम्भवतः तपाईँको बाजे पुस्ताको चिहानहरू पनि होला यहाँ त
छ, त्योभन्दा अगाडिको पनि छ। यो 50-60 सालसम्मको चिहानहरू छ यहाँ।
है।
यसमा
अब यो सबै डाँडा भन्ने चिहान राख्न पायो दाइ? योपट्टि पनि पायो?
पायो, यहाँ पायो, जति रोजी छ नि यहाँ पायो।
यो चाहिँ सार्वजनिक जग्गा जस्तो हो कि हो?
हजुर त्यस्तै हो। तर त्यस्तो ठाउँ त थुप्रो छ कि मासतिर पनि छ ठाउँ चाहिँ।
ओहो ल साथी, हजुर,
तर यो ठाउँ चाहिँ अलिकति यो चारैतिर क्या देखिने ठाउँ।
हावा आउने ठाउँ। हजुर।
फेरि यहाँ अब त्यो धर्ममा आउने मान्छेहरू पनि यो पानी खानु पनि पायो, पानीको पनि असुविधा छ नि यो एरियामा, त्यही भएर पनि होला जस्तो लाग्छ, खोइ किन हो, तर प्रायः जस्तो यहीँ ल्याउँछ क्या।
ए अब यहाँ हाम्रो बिन्द्र दाईसँग हामी चाहिँ यो चिहान डाँडाको जुरै जुरै हिँडिरहेको छौँ। डाँडा चाहिँ हेर्दाखेरि चाहिँ अब ठ्याक्क पिखुवा खोलाले नै यो चाहिँ बनाएको जुरो रहेछ। अनि ठ्याक्कै यतापट्टि पिखुवाले खोपेर लगेको, यता दाहिनेपट्टि चाहिँ हाम्रो अरुणले खोपेर लगेको। त्यस्तो ठाउँमा हामी अहिले यात्रा गरिरहेका छौँ। एकदम हावा आउने ठाउँ रहेछ। डाँडाको जुरै जुरो जुरै जुरो यात्रा गर्दै
यहाँबाट चाहिँ देखिन्छ क्या स्पष्ट।
तपाईँको घर होइन?
हजुर
यो अरुण नदी पारिपट्टि चाहिँ गहिरो छ है?
हजुर, पारिपट्टि चाहिँ निकै गहिरो छ। वारी चाहिँ हामी पौडी खेल्छौँ यो एरिया।
पारिपट्टि त तपाईँहरू सम्भवतः पौडी खेल्नुहुन्छ होला तपाईँहरू,
सकिँदैन, अब खेल्ने मान्छे चाहिँ खेल्छ, नसक्ने मान्छे सक्दैन,
हो त दाइ? अनि मान्छे डुब्यो भने त गाह्रो होला दाइ।
गाह्रै हुन्छ, मान्छे त अनि मरिहाल्छ नि।
त्यहाँ त लगभग कति जति गहिरो छ दाइ?
खासै गहिरो चाहिँ छैन, तर एकदम स्पिड हानपानी छ क्या,
त्यहाँ लगभग लगभग चाहिँ 2-3 बास गहिरो होला है,
त्यत्रो चाहिँ होइन, एक बाँस बराबर चाहिँ छ होला, अलिक मासतिर चाहिँ छ, 2-3 बाँस बराबर नै छ गहिरो।
त्यत्रो छ है दाइ।
हजुर, यहाँ चाहिँ
त्यो चाहिँ तपाईँहरूले नाप्नु भएको?
होइन, यहाँ चाहिँ हानपानी छ, यहाँ खासै गहिरो छैन नै। मासतिर चाहिँ के भन्दाखेरि त्यो बल्छी थाप्दाखेरि जति होइन त्यो बल्छीको डोरी हुन्छ नि, जति अनि त्यो लामो भए पनि डुबिजान्छ क्या।
अँ हजुर हजुर, त्यस्तो छ है।
त्यही भएर चाहिँ निकै गहिरै रहेछ भन्ने कुरा चाहिँ थाहा भएको।
ए साथीहरू, यो पारिपट्टि चाहिँ अरुण कोरिडोरको बाटो पनि बन्दो रहेछ। यो अरुण कोरिडोरको बाटो चाहिँ पछि धरान झर्ने बाटो होला। यो कहाँसम्म बनेछ?
यो चाइना जाने भन्छ यो रोड।
यो चिन जाने बाटो हो, यो चाइना जाने रोड।
हजुर हजुर,
यही डाँडाबाट केही तल झरेपछि पुनः हामी पिखुवा पुलमा पुग्यौँ। यो पुल हतुवागढी र पौवादुङमा जोड्ने एक महत्त्वपूर्ण पुल पनि हो। यो पुल हुँदै हतुवागढी आसपासको मानिसहरू भोजपुर सदरमुकाम आवतजावत गर्नुहुँदो रहेछ। हामी एकछिन यो पुलमा टहलियौँ।
अनि यो दाई आउँदै गरेको बाटो चाहिँ बाइक छिराउने बाटो रहेछ।
यो बाइक छिराउने बाटो।
यत्रो साँघुरो बाटोमा साथीहरूले बाइक छिराएर यो पुलबाट अनि
ए पदुममा यो हटुवागढीबाट ए भोजपुर जानुहुन्छ ए बाटो।
यहाँबाट चाहिँ ठ्याक्कै उता लागेर पारिपट्टि लाग्नु हो।
हजुर, पारिपट्टि यो मालि
भन्नु त घोरेटारबाट चाहिँ भोजपुर जानु यो बाटो छिटो हो?
यही बाटो हिँड्नुहुन्छ यसरी,
ए यो बाटो हिँड्नुहुन्छ उहाँहरू।
ए बाटो यसरी
यो चाहिँ कति मिटर लामो पुल पो भन्नुभयो दाइ?
तपाईँको 400 मिटर चाहिँ यहाँ छ।
ए सम्पूर्ण दर्शकबिन्दु, अहिले यो चाहिँ हाम्रो हतुवागढी गाउँपालिका र पौवादुङमा गाउँपालिकाको सिमानामा रहेको यो पुल छ। दाइले भन्नुहुन्छ 400 मिटर लामो पुलमा हामी यात्रा गर्दैछौँ। अनि यो पुलको हामी बिचसम्म पुग्छौँ। यहाँ चाहिँ ठुलो दुम्मापट्टि चाहिँ धेरै रहेछ दाइ लामो होइन, उता पिखुवापट्टि छोटो रहेछ।
हजुर। पिखुवा अलिक छोटो छ त्यहाँ, त्यही हो सिमाना भनेको यो पिखुवा खोला नै हो। पदुममा र हटुवागढीको सिमाना नै पिखुवा खोला नै हो।
ल साथीहरू, यसो रहेछ कुरो चाहिँ। र धेरै हाम्रो पुर्खाहरू सम्भवतः यही बाटो हुँदै जानुभयो होला पहिला तराई, होइन दाइ?
हजुर हजुर।
ऊ तल एक दुईवटा घर देख्दै हुन्छ, त्यो घर हुँदै।
त्यो माझीहरूको
पहिलाको मूल बाटो कता थियो दाजु? यो खोला हुँदै हो कि यो पारीको यो कुलो जस्तो बाटो त होइन है?
यो यही खोलै हो, यही होइन। यो कुलो जस्तो चाहिँ यो चाहिँ खेतीकै लागि हो, सिँचाइकै लागि हो।
हजुर हजुर। ल साथीभाइहरू, हामी चाहिँ पुल तरेर पारिपट्टि जाँदैछौँ हतुवागढीपट्टि। बाइक ल्याउनु चाहिँ धौधौ नै रहेछ यहाँ।
एकजनालाई चाहिँ गाह्रै हुन्छ, यो
एकजनाले त आँट नगरे पनि हुने रहेछ कि त्यस्तै खाले बाइक चाहियो, हाम्रो जस्तो सानो बाइकले नहुने रहेछ यो ठाउँमा।
दुईजनालाई पनि अलिक गाह्रै पर्छ यो उकालोमा चाहिँ।
दुईजना पनि गाह्रै होला नि है। यहाँ त के अरे तपाईँहरूलाई त माछा त डेली मार्नुहुन्छ होला है दाइ?
माछा हामी खानुको लागि टुट्दैन।
अब फेरि हामी पुनः पिखुवा खोला र अरुण नदी दोभान आसपासका खेतीहरू निहाल्न सुरु गर्यौँ। यो नदी आसपासमा प्रशस्त खेती पनि रहेछ। अरुण नदीको आसपासमा रहेको खेतीमा प्रशस्त नै धान फल्छ। पिखुवा र अरुण नदीले बगाएको यो फाँटिलो खेती क्षेत्रमा दुई बाली लाग्ने गर्दछ। हाल यहाँ केही मानिसहरूले मात्र खेती गर्नुहुन्छ।
ल साथीभाइहरू, यस्तो छ
हाम्रो कुलोको मुहान यही हो।
कुलोको मुहान चाहिँ यहाँ बनाउनु भएको। यस्तो चाहिँ कुलोको मुहान हो।
हजुर।
यो त पौडी खेल्न मिल्छ तपाईँहरूले, तर पछि बर्खायाममा चाहिँ त्यो कुलोहरू बगाउँछ होला।
बगाउँछ, हामी हप्तै हप्ता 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 दिनमा बनाउँछौँ।
झ्याउला जस्तो है
अब त्यति बेला चाहिँ निकै दह्रो दह्रो नै अब मान्छे पनि चाहिन्छ, अलिक पानीमा नि सक्ने खेलाडी नै चाहिन्छ।
मान्छे चाहियो।
त्यो हाम्रो यो यही हो, यो हाम्रो कुलो भनेको हाम्रो यो पानी यो पिखुवा अहिले बगिरहेछ नि हो, त्यहाँ त्यो एरियामा हाम्रो थियो क्या यो कुलोको हाम्रो बाँडफाँड गर्ने कुलोको हाम्रो भागहरू यो एरियामा थियो।
अँ ए हजुर, ए हजुर, यहाँबाट अनि थियो पहिला चाहिँ।
यो सिधा यो सिधा। हजुर, खेती भनेको अलिक परतिरसम्मै थियो।
के चरा करायो यस्तो
यो हुटिट्यौँ भन्छ।
क्या हो?
हजुर,
ओहो, ल दाजुहरूको खेती चाहिँ पिखुवाले डाङलाङ्गै लगेछ नि हौ साथीहरू।
धेरै लग्यो।
हेर्नु त ल, यो डाङडुङ दाजुहरूको। ए यहाँ त के छ त हजुर? ल साथीभाइहरू, अहिले चाहिँ हामी यस्तो गजबको ठाउँमा आइपुग्यो कि पिखुवा खोला पछाडिपट्टि तल पिखुवा दोभान, अनि हाम्रो बिन्द्र दाजुको खेतलाई हामी हेर्दैछौँ। दाजुको खेतीलाई चाहिँ पिखुवा खोलाले डङ्गै लगेर गएको छ, झन्डै आधी नै लग्यो भन्ने हुनुहुन्छ। झन्डै यो खोला बगेको भागसम्म तपाईँको खेत थिएछ दाइ होइन?
तपाईँको थियो परैसम्म भाग, खोलाकै भाग
खोला पारिपट्टि बग्थ्यो। यो के अरे यो चाहिँ दाजु, यो चाहिँ कहिलेको भलले लगेको दाजु?
बिच भागसम्म थियो, खोलाको बिच। यो 3 साल हुँदैछ।
दाजु र म चाहिँ ठ्याक्कै पिखुवा दोभानमा रहेको दाजुको फाँटिलो खेतमा छौँ। हाम्रो पछाडिपट्टि माथि चिहान डाँडा, अघि माथि डाँडाको टुप्पोमा पनि पुगेर आइयो। अनि दाजुले भन्दै हुनुहुन्छ कि यो खेतमा 40 मुरी धान फल्छ अरे। बाफ्रे बाफ, 40 मुरी सम्झिँदाखेरि पनि छक्कै लाग्दो कि। अब दाजुले चाहिँ भनेपछि, अनि दाजु यहाँ फलाएको धान चाहिँ के सेल गर्नुहुन्छ तपाईँहरूले?
हामी सेल गर्दैन।
ए आफै खाने सबै?
अब के भन्दाखेरि आफै खान्छौँ। फेरि यस्तो अब नानीहरू यता यो धनकुटा पाखरीबास पढ्नुहुन्छ, उता पनि चामल पेल्छौँ।
ए यहीँबाट?
यहीँबाट।
ए हजुर। अब पछि यो चाइना जाने बाटो बनाउनु भने त तपाईँहरूलाई झन् साह्रो सजिलो हुने रहेछ दाइ है?
अब यो चाइना जाने बाटो चाहिँ अब यो पक्का पक्की पुग्छ नै भन्ने चाहिँ छ, पुग्छ पुग्दैन अब हेर्नै पर्छ।
हजुर। चाइना जाने बाटो दाजु यहीँ छेउमै रहेछ। यस्तो बाटो भयो भने तपाईँहरूको खेतमा फलेको धानहरू आँपहरू त है धरान त सम्भवतः झन्डै झन्डै तपाईँ आधी घन्टामा पुग्ने भयो त।
धरान त यस्तो अब सप्तरी अब कता कताबाट फाल्टै आँप ल्याउँछ। यो भनेको त हामी गाउँघरमै यसो खान्छौँ, त्यति अब छरछिमेकलाई अब आफन्तलाई अलिअलि अब दिइन्छ, त्यति नै हो।
तपाईँको आँपको बोट चाहिँ जम्मा कति बोट छ दाइ यहाँ जम्मा?
5-6 रुख छ होला।
5-6 रुख छ है?
हजुर, यहाँ 3 बोट, परतिर 3-4 बोट छ।
ठुल्ठुलो रहेछ नि त है? हजुर। यो भागपट्टि चाहिँ खतरा पानी पर्ला जस्तो भयो साथीहरू, हेर्नु त कालो न कालो भएर आकाश भएर आउँदैछ।
त्यो मेरो ड्युटी।
यतापट्टि अरुण नदीको भूभाग हो, चाइनाबाट बगेर आएको नदी। अनि दाजु र म चाहिँ यो पिखुवा दोभानमा छौँ।
एकछिता पानी हान्नु पनि थालिसक्यो।
हो दाजु?
हजुर।
हो त है। अब जस मलाई मास्टर भेट्ने हो दाजु है पानीले।
होइन, तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ निकै हाँक्नु चाहिँ पर्यो गाडी चाहिँ।
सायद यो भूगोलको महत्त्व चाइनातर्फ जोडिने धनकुटा पारिपट्टिको बाटो चाइनामा जोडिसकेपछि अझ हुन्छ होला। यदि यो पिखुवा दोभानसम्म पिखुवा कोरिडोरको बाटो सञ्चालन गर्ने हो भने पनि धेरै भोजपुरीहरूलाई भोजपुर पुग्न खासै धेरै समय नलाग्ने अनुमान लगाउन सकिन्छ। पिखुवा दोभानमा टहलिने मन अझ धेरै हुँदाहुँदै समयले नेटो काटिसकेको थियो। मुसलधारे वर्षा पनि हुने छाँटकाँट मौसमले देखाइरहेको थियो। अब भने हामी पिखुवा दोभानलाई बिदा माग्दै पुनः अर्को नयाँ गन्तव्यतर्फ अगाडि बढ्यौँ।